दिने भएको हुनाले हामी लोभिन्छौँ। समूहमा 5-7 जनाको हामी समूह बनायौँ। समूह बनाएपछि जमानतमै समूह हुने भयो। उसले न पूर्जा राख्नुपर्छ न आफैले दिने हो भने 15 धेरै 14-15मै दिए पनि हुन्छ। त्यो आफैले चलाउने हो। आफूले बाहिर अलिकति अलि ओपन भएको बेला पनि हो यो। हिजोको बेला र अहिलेको बेला धेरै त नभनौँ। हिजो एउटा श्रीमानले नभनिकन उसलाई नसोधिकन घरभन्दा बाहिर जान पाइँदैन थियो। अलि ढिला आयो भने महिला अधिकार पनि छन्। महिला जस्तो पुरुष हो, महिला पनि त्यस्तै हो भन्ने कुराहरू पनि भएको छ। जस्तो तपाईँहरू पनि आफ्नो काममा हिँड्नुहुन्छ, समयमा जानुहुन्छ, समाजमा जानुहुन्छ पुरुषहरू, त्यसरी महिलाले पनि समाजमा बुझ्न बुझ्नुपर्छ, बोल्न जान्नुपर्छ, कुरा गर्न सिक्नुपर्छ। हामी पनि त्यत्तिकै हौँ भन्ने भएको हुनाले अहिलेको यो होइन प्रजातन्त्र आइसकेपछि सरकारले पनि अहिले महिला अधिकारहरू धेरै पनि हामीले मुख्य क्षेत्र टार्गेट हामीले के बनाएको थियौँ भने त्यो जो बोर्डरसँग जोडिएका वडाहरू छन् नि, नाकाहरू छन्, ती नाका नाकामा जाने गरेका थियौँ हामीले सधैँभरि। त्यो नाकामा जाने, नाकामा गइसकेपछि त्यहाँका मान्छेहरू, दिदीबहिनीहरू एउटा पाटो, अर्को दाजुभाइ र सम्बन्धित विद्यालयका विद्यार्थीहरूलाई पनि हामीले त्यहाँनिर होइन परिचय दिने, यो केही कुराहरू राख्ने हामीले त्यहाँ गरेका थियौँ। र हामीले अनि के सोच्यौँ भनेपछि हामी एक नम्बर वडा जस्तै यो बोर्डरसँग नजोडिएको वडा भनेको हिजोको कालिका गाविस र यहाँको 1, 2, 3टा वडा मात्रै पुनर्वास नगरपालिकाको बोर्डरसँग नजोडेका वडा 3टा मात्रै हुन्। अरू सबै वडा बोर्डरसँग इन्डिया होइन बोर्डरसँग जोडिएका वडा छन्। त्यो वडाबाट धेरै जस्तो के भने चेलीबेटीहरू कता कताबाट आएर पनि नाका यसलाई बनाएको छ। अन्तबाट उता गड्डा चौकीबाट लैजाने हो भने पनि अब त्यहाँ पुलिस प्रहरी सबै बसेका छन्, अन्त दायाँ बायाँ बाटो छैन, भन्सारै काटेर जानुपर्छ, त्यहाँबाट भयो भने फुत्किन नपाउने भए। यताबाट गौरीफन्डामा पनि त्यहाँ लाइन लाएरै परिचय मागेर मात्रै गौरीफन्डाबाट जान दिन्छ इन्डिया, त्यहाँ पनि होइन जान नपाउने भए। अनि के गर्ने भयो भने सोझै पुनर्वास नगरपालिका बोर्डरसँग खुल्ला बोर्डर भएको ठाउँ छ, अनि त्यहाँबाट आएर भन्सारबाट त सोझै आउन सक्ने भए। कति त भन्सारमै समातेका पनि छन्, तर भन्सारबाट निस्किहाल्ने हो, किनभने मेरो घर त पारी हो, पुनर्वासमा हो, हामी पुनर्वास घर जाने हो भनेर पनि यहाँ विभिन्न समुदाय छन्, तामाङहरू पनि यहीँ छन्, अन्य होइन राली छेत्री बाहुन जम्मै जम्मै यहीँ पुनर्वासमा छन्। र तामाङहरू पनि उतापट्टि आउने तामाङहरूका केटीहरू पनि उनीहरू पनि हामी त तामाङ हो, हाम्रो गाउँ अथवा चगाउँ हो, अर्नी बस्ती हो, बलभद्र बस्ती हो भनेर त्यसरी निकाल्ने भए। र अनि यहाँबाट इन्डिया जाने र त्यसरी बेचबिखन गर्ने यो अखडै बन्यो। अखडा त्यति मात्र होइन कि एउटा बाहिरबाट आउने एउटा अखडा त्यो बन्यो। र यहाँको हाम्रो यहाँको के भयो भने यो बोर्डरसँग जोडिएका जो वडाहरू छन् नि, जस्तै बिचफट्टा है, बिचफट्टा भनौँ, यो घ गाउँ, ङ गाउँ होइन, क गाउँ अथवा यो कङ्कर, ती जोडेका ती वडाहरूको कस्तो कस्तो हुन लाग्यो भने सोझै इन्डियनहरू आउने, त्यहीँ बस्ने, त्यहीँ रक्सी खाने, त्यहीँ होइन बिहान त्यहीँ आउने, बेलुका त्यहीँ आउने, त्यहीँ घुलमिल हुने। आज आयो भोलि आयो मान्छे इन्डियन भए पनि।